एउटा कागज, तर त्यसले देश हल्लायो, सांसददेखि सडकसम्म, नेतादेखि नागरिकसम्म। एउटै वर्ड, एमसिसी, एमसिसी, एमसिसी। र मलाई अरू जस्तो घुमाइ फिराइ कुरा गर्न आउँदैन। रिसर्चमा जे भेटायो त्यो चिप्काइदिइहाल्छु, किनकि दुई भ्युजको लागि म कसैलाई गलत भन्दैन। र आज किन एमसिसी यति विवादित भइरहेको छ त्यो कुरा चर्चा गर्नेछौँ। एमसिसी यही वर्डले गर्दा नेपाल आज दुई भागमा विभाजन भएको छ। कोही भन्छ जसरी भए नि थोरै मात्र भए नि विकास जरुरी छ देशमा, तर कोही भनिरहेछ विकास हुन्छ भन्ने आशले देशको स्वाभिमान गुमाउनु उचित छैन र म्याक्सिमम पर्सेन्टेज रेट यो साइडमा छ। म पनि यही साइडमा छु, तर सत्य त जहिले पनि लुकेकै हुन्छ नेपालमा। कुनै पनि विवाद हेर्नुहोस् नेपालको, सत्य लुकेकै हुन्छ। आखिर सत्य के हो त? के मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी साँच्चै सहयोग हो कि नेपालमाथि कुनै ठुलो रणनीतिक खेल हुँदैछ? आज म खोल्दैछु एमसिसीको सम्पूर्ण कथा। एमसिसी सुरुदेखि अन्त्यसम्म चर्चा गर्नेछौँ। भिडियो लामो भएको कारणले भिडियोलाई विभिन्न भागमा विभाजन गरिएको छ, त्यसैले हजुरसँग टाइम छ भनेपछि मात्रै हेर्नुहोला है त। सबैभन्दा पहिले कुरा गरौँ एमसिसीको स्थापना किन र कहिले भयो। 2001 सेप्टेम्बर 1 मा अमेरिकामा एउटा हमला हुन्छ। उक्त आतङ्कवादी हमलामा हजारभन्दा धेरै मानिसहरू आफ्नो ज्यान गुमाउँछन् र अमेरिका भित्रभित्रै एउटा आयोग गठन गर्छ। उक्त आयोगले एउटा रिपोर्ट तयार गर्छ 9/11 कमिसन नामले। उक्त रिपोर्टमा हमलाको धेरै कारणहरू हुन्छन्। धेरै कारणहरूमध्ये एउटा कारण विकास हुन लागेको देश वा विकास हुन नसकेको देशबाट धेरै आतङ्कवादीहरू निस्किने र विकसित देशहरूमा हमला गर्ने टार्गेट बनाउँछन् भनेर लेखेको च्याप्टर 2 पेज नम्बर 47 मा स्पष्ट भेटाउन सकिन्छ। त्यसपछि अमेरिका यस्ता विकास हुन वा विकास हुन नसकेको देशहरूमा आफ्नो केही प्रोग्राम चलाउने भनेर 2004 मा अफिसियल रूपमा एमसिसीलाई पास गराउँछ। अब एमसिसीको वास्तविक परिचय बुझौँ। एमसिसी अर्थात् मिलेनियम च्यालेन्ज कर्पोरेसन यो कुनै सामान्य सहायक कार्यक्रम होइन। जुन संस्था बाहिरबाट हेर्दा जति सहयोग र निस्वार्थ भावको देखिन्छ, भित्रभित्रै त्यति नै स्वार्थ र घमण्डले भरिपूर्ण छ। तर कसरी? त्योभन्दा पहिले यो कुरा गरौँ, एमसिसीको स्थापना आखिर किन गरियो त? अमेरिकाले सोचेको थियो हामीले विकासशील देशहरूलाई पैसा दिएर मात्र होइन, नीति सुधार गराएर अब विकास गराउनुपर्छ। त्यसैले एमसिसीको आधार मुख्य तीन कुरामा राखियो: गुड गभर्नेन्स, सुशासन, इकोनोमिक फ्रिडम, आर्थिक स्वतन्त्रता र इन्भेस्टमेन्ट इन पिपुल, मतलब मानिसमा लगानी। हो, यिनै तीन पोइन्ट हुन् जुन हर नागरिक सुन्न चाहन्छ: विकास, विकास एन्ड अगेन अभियसली विकास। तर एमसिसीले पैसा सजिलै दिँदैन, त्यसको लागि पहिला देशलाई जाँच गर्छ र यो एउटा मेजर पोइन्ट हो। देशलाई जाँच गर्नु भनेको मतलब देशको सुशासन, आर्थिक अवस्था मात्रै हेरिन्छ भनेर बुझिन्न नि, भ्रष्टाचार, लोकतन्त्र, नीति सबै हेर्छ। ओके, ठिक छ, यतिसम्म हेर्छ भने त एकदम ठिक छ। पैसा लिने, यति हेरेर पैसा दिन्छ भनेपछि लिने। तर अवलोकन देशको भ्रष्टाचारको मात्रै नभएर त्यो भ्रष्टाचारको स्किललाई प्रयोग गरेर अझै ठुलो भ्रष्टाचारमा परिणत गर्ने सोच भयो भने अब के? र हामीलाई त थाहै छ, देश बेची खान खोज्नेहरूको मान्छेहरूको त यहाँ लाइन बसेको छ। साँचो त यो हो कि एमसिसी एउटा यस्तो अर्गनाइजेसन हो जसले देशहरूलाई आफ्नो कन्ट्रोलमा ल्याउन सोच्ने जस्ता घटिया सोचको मिडियम हो। एमसिसी एउटा त्यस्तो संस्था हो जसले देश विकास होइन, देशलाई विकासको नाममा बर्बाद पार्ने मिडियम हो। एमसिसी एउटा त्यस्तो संस्था हो जसले साबित गर्छ कि तिनीहरूसँग सहयोगको नाममा केवल घमण्ड बाहेक केही भरेको छैन। हो, मलाई थाहा छ यो मेरो पर्सनल थ्योरी हो र यो पर्सनल थ्योरी जस्तै लाग्यो।
एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर।
ल त्यसो भए आउनुहोस् अब दोस्रो भागतिर, एमसिसी आखिर विश्वभरमा कसरी काम गर्छ त? एमसिसी अहिले 87वटा देशहरूमा रजिस्टर भइसकेको छ र 50वटा भन्दा बढी देशहरूमा आफ्नो काम गरिसकेको छ। इक्जाम्पलको लागि दुई तिनवटा देशहरू लिउँ। घाना, विशेष गरी घानामा ऊर्जा र कृषि क्षेत्रमा फोकस गरेर काम गर्छ। त्यसपछि इन्डोनेसिया, इन्डोनेसियामा वातावरण र पूर्वाधार सुधारमा काम गरेको छ भनेपछि फिलिपिन्समा सडक सुधारमा काम गर्छ। ओके, दुई पोइन्ट यसको विशेषताहरू पनि हेरिहालौँ। यो लोन होइन, केवल ग्रान्ट मात्रै हो रे, फिर्ता दिनु पर्दैन। लोन भए त फिर्ता दिनुपर्छ, तर ग्रान्ट हो, ग्रान्ट भनेको फिर्ता दिनु पर्दैन र यो कुरा एकदमै राम्रो छ। पैसा हामी 500 मिलियन डलर फिर्ता गर्नु पर्दैन, तर शर्तहरू चाहिँ हुन्छन्।
यदि परियोजना समयमा पुरा भएन भने पैसा रोकिन सक्छ। र यो एउटा एकदमै मेजर पोइन्ट हो, किनकि जो जोले एमसीसी पास गराउने भनेर कसिरहेको थियो तिनीहरूको भनाइ के थियो भनेपछि ब्रिटिस सेना किन नेपालमा आउँछ? अरे नेपालमा नआएर तिनीहरूलाई कसरी थाहा हुन्छ कि काम भइरहेको छ कि छैन? कसले रिपोर्ट दिन्छ तिनीहरूलाई? सेना चाहिँ आउँछन्, यो चाहिँ पक्का हो, यहाँबाट कन्फर्म भयो हैन। यिनी त भए विशेषताहरू केही एमसीसीको। तर माथि जुन हामी कुरा गरेको थियौँ इन्डोनेसिया, घाना, फिलिपिन्समा एमसीसीले अलरेडी काम गरिसकेको छ, त्यसको बारेमा रिसर्चले केही अर्कै कुरा भन्छ। सन् 2025 को इन्डोनेसियाको गरिबी दर चेक गर्ने हो भने पछिल्लो भन्दा केही पर्सेन्टले त घटेको छ, तर अझै पनि 23 मिलियन अर्थात् 2 करोडभन्दा बढी जनताहरू गरिबीको रेखामुनि छन्। र त्यस्तै घानाको पनि कुरा गरौँ भने यहाँ पनि अहिले 23% जनताहरू गरिबीको रेखामुनि छन् र स्वास्थ्य समस्या मतलब स्वास्थ्यको राम्रो उपचार नपाएर बसेका अहिलेसम्म 40% भन्दा धेरै जनताहरू घानामा छन्। र फिलिपिन्सको हालत पनि त्यस्तै छ। र हजुरहरूलाई लागिरहेको होला म यो ज्ञान किन दिइरहेछु। यो ज्ञान दिन जरुरी थियो। यो ज्ञान दिनुको पछाडि एउटै रिजन छ। अघिको रिपोर्ट अनुसार एमसीसी र आइपिएस रिसर्चले के भनेको थियो त, जुन देशमा विकास धेरै भएको छैन त्यहाँबाट क्रिमिनल धेरै उत्पादन हुन्छन्। यदि यही रिजनले मोटिभेट भएर युएसएले एमसीसी नामको अर्गनाइजेसन खोलेको हो भने जुन साइडमा खाँचो छ त्यो साइडमा किन फोकस नगरेको? किन सडक सुधार, वातावरण सुधार जस्ता काममा फोकस गर्यो? किन स्वास्थ्य शिक्षा, हस्पिटल, स्कुलहरू नखोलेर ठुल्ठुला पोलिटिक्स मिसिने काममा मात्रै फोकस गरेको छ? यहाँबाट दुईवटा थ्योरीहरू निस्किन्छ। कि त एमसीसी साँच्चै नै जेन्युन छ, त्यही भएर सानसानो र लङ टर्म खर्चिलो प्रोजेक्टमा भन्दा ठुलो प्रोजेक्ट र साँच्चै नै लङ टर्म चल्ने प्रोजेक्टहरूमा काम गरिरहेको छ, जसले गर्दा देशमा रोजगारी र आर्थिक सुधारहरू आउँछ। कि त सानो प्रोजेक्टबाट घोटाला रकम पनि छिट्टै पारदर्शी हुन्छन्, किनकि टेक्निकल कुराहरू धेरै हुन्नन् त्यसमा। र उही ठुलो प्रोजेक्टमा कुरा गर्ने हो भने कहिले नसुनेको टर्मिनोलोजीहरू युज भएको हुन्छन्, मतलब टेक्निकल टर्महरू हुन्छन् र त्यहाँबाट घुस लिन एकदमै सजिलो हुन्छ र धेरै पनि आउँछ। ओके, यो त भयो पर्सनल थेसिस र यिनीहरू दुई भागमा बाँडिन्छन्। अब यिनी दुईटा थ्योरीलाई अझै डिपली बुझ्नको लागि हामी लागौँ थर्ड पार्टतिर। आखिर नेपालमा एमसीसी किन आयो त? नेपालले एमसीसीका लागि 2010तिर योग्यताको प्रक्रिया सुरु गर्यो। र नेपालमा किन छानियो एमसीसी? कारणहरू लोकतान्त्रिक प्रणाली, ऊर्जा सम्भावना, विकासको आवश्यकता। ओके, यो कुरा त हामीलाई पनि थाहा छ र देख्दै पनि थियौँ, तर यो बाहेक साँचो त यो पनि हो कि नेपाल दुई ठुला शक्तिशाली देशहरूको बिचमा छ। साँचो त यो पनि हो कि युएसएको रिलेसन इन्डियासँग राम्रै छ, तर चाइनासँग जल्छ, चाइनासँग युएसए। साँचो त यो पनि हो कि नेपालमा अमेरिकी सेना आएर बस्न लायो भने भलै त्यो टेम्पोरेरी होस् या पर्मानेन्ट, तर अमेरिका बिना ब्याकएन्ड प्लानको यति ठुलो राशि, त्यो पनि हेल्पको नाममा।
मस्त जोक मारा रे, या हँस रे हलकट हँस।
ब्याड जोक। हजुरहरू बुझिसक्नुभयो यो एकदमै कस्तो जोक हो भनेर। बाँकी त हजुरहरू समझदार हुनुहुन्छ। अमेरिका किन यस्तो मरिहत्ते गरिरहेछ नेपालमा एमसीसी पास गर्नलाई? यदि हजुर पनि त्यही सोचिराख्नु भएको छ जुन म सोचिरहेको छु भनेपछि welcome to another part. अर्को भागमा हजुरहरूलाई स्वागत छ। यो भाग अलिकति महत्त्वपूर्ण छ, धेरै कुराहरू बुझ्नुपर्छ। आखिर कसले, कहिले र किन पारित गर्यो एमसीसी? र यसमा प्रोजेक्ट प्लानको कुरा गर्ने हो भने इलेक्ट्रिसिटी ट्रान्समिसन प्रोजेक्ट अर्थात् विद्युत प्रसारण लाइन र 300 किलोमिटरभन्दा धेरै लामो उच्च क्षमता लाइन जडान गर्ने, 400 केभी बराबरको ट्रान्समिसन सिस्टम तयार पार्ने। सेकेन्ड प्रोजेक्ट रहेको छ रोड मेन्टेनेन्स प्रोजेक्ट, 300 किलोमिटर बराबरको सडक मर्मत र आधुनिक प्रविधिहरू प्रयोग गर्ने। यसको कुल बजेट रहेको छ 500 मिलियन डलर एमसीसीबाट र 130 मिलियन डलर नेपालले दिने। र सिधा छोटकरीमा भन्ने हो भने यसमा सामेलहरू मुख्यतः तीन पात्रहरू छन्। को को हुन् थाहा पाइसक्नुभयो। KP Sharma Oli first character, सुरुमा त पुरा समर्थन गरे जस्तो देखाए। सेतो पार्टीले 5 वर्ष अगाडि हालेको यो भिडियो हेरेर हजुरहरू थाहा पाउनुहुन्छ।
जे त्यसमा प्रबन्ध छ त्यो प्रबन्ध पढेर त्यो प्रबन्धमा ठिक बेठिक यहाँ यहाँ छ भनेर भन्नु चाहिँ एउटा कुरा हो। लहै लहैमा लौ अमेरिकी सेना आउने भयो, कहाँ पढ्छन्, के पढ्छन्?
र यो भनाइअनुसार एमसीसी पास गराउनमा यहाँ महाराजाको पनि ठुलो भूमिका छ भन्ने स्पष्ट हुन्छ। तर फेरि त्यसपछि विरोधमा उत्रिए। यो क्लिप हेर्नुहोस्।
एमसिसी, नेपाली कङ्ग्रेस र नेकपा माओवादी सरकारमा हुँदा एमसिसी सम्झौता गरियो।
र अब कुरा गरौँ दोस्रो क्यारेक्टरको, अभियसली हाम्रो शेरबहादुर देउबा। एमसिसी पास गराउनेमा मुख्य भूमिका यिनै महापुरुषको छ। उहाँ त एकदमै ओपन र सिधा कुरा गर्ने मान्छे, राष्ट्रघाती छैन, नेपालको हितमा छ, सित्तैमा पाएको पैसा किन नराख्ने जस्ता अभिव्यक्तिहरू उहाँले पटक पटक दिनुभएको छ ओपनली।
छु। भन्नु पऱ्यो एमसिसी कहाँ छ राष्ट्रघाती? मैले हेर्न काहीँ राष्ट्रघात देखाएको छैन। म पनि चाहन्छु काहीँ राष्ट्रघात देखाएको। म किन, म पनि नेपालको प्रधानमन्त्री हुँ, नेपालको राष्ट्रको खिलाफमा जाउँला मैले? म पनि प्रजाको लागि लडेको, राष्ट्रको लागि लडेको मान्छे हो। किन राष्ट्रघात काम गरौँला मैले? राष्ट्रघाती सन्धि किन गरौँला? यस सम्बन्धमा तपाईँहरू सबै पढ्नुहोस्, अध्ययन गर्नुहोस् र हाम्रो बिचमा छलफल हुँदैछ।
र अब यसपछि कुरा गरौँ तेस्रो क्यारेक्टरको। अभियसली को छुट्यो हाम्रो तिजमार खाँ। तिजमार खाँ भनेको पुष्पकमल दाहाल। उहाँ चाहिँ दोहोरो धारणावाला व्यक्ति र उहाँ बराबरको खतरा राजनीति कोहीले खेल्छ जस्तो त मलाई लाग्दैन अहिलेको जमानामा। अहिलेको चुनावमा स्पष्ट भइहाल्यो उहाँ एकदमै खतरा मान्छे हो यो मामलामा। र म अगेन भनिरहेको छु, यिनी सब रिसर्चमा भेटाए त्यही भएर भनिरहेको छु, तर in real life I am 100% sure त छैन। थोरै विकासको लागि नेपाल रहन्छ कि रहन्न भनेर एक्ज्याक्टली भन्न त मुस्किल छ, तर पनि एमसिसी खारेज गर्नुमा नै नेपालको भलाइ छ। अब लागौँ अर्को भागतिर। यो भागमा हामी कुरा गर्नेछौँ एमसिसी कहिले भयो पारित र किन विवादमा छ। सन् 2010 देखि एमसिसीको खेल सुरु हुन्छ नेपालमा, तर अन्तिम पारित भने 2022 संसदबाट पास गरियो व्याख्यात्मक घोषणा सहित। र उक्त व्याख्यात्मक घोषणामा विशेष गरी चारवटा कुराहरू छन्। पहिलो कुरो रहेको छ एमसिसी परियोजनाले नेपालमा जलविद्युतबाट उत्पादन भएको ऊर्जा बढी घर तथा व्यवसायसम्म पुर्याउन ट्रान्समिसन लाइन बनाउनेछ। साथै सडक मर्मतमा पनि नयाँ प्रविधि जस्तै अस्फाल्ट जस्ताको प्रयोग गरिनेछ भनेपछि जसले दिगो विकासलाई सहयोग गर्छ। दोस्रो पोइन्ट रहेको छ एक्सपान्डिङ अपर्च्युनिटी फर अल, सबैको लागि अवसर विस्तार हुनेछ। भरपर्दो बिजुली उपलब्ध हुँदा विद्यार्थीले राति अध्ययन गर्न सक्छन्, अस्पतालले राम्रो सेवा दिन सक्छ, व्यवसाय विस्तार हुन्छ र राम्रो सडकले यात्रा सस्तो र सुरक्षित हुन्छ, सामान ढुवानी सजिलो हुन्छ। त्यसपछि तेस्रो पोइन्ट रहेको छ कन्ट्री लेड एन्ड आउन्ड, देशद्वारा नेतृत्व र स्वामित्व। यो परियोजना नेपाल सरकारकै प्राथमिकतामा आधारित हो। नेपाल सरकारले नै आवश्यकता अनुसार योजना बनाएको हो। कार्यान्वयन एमसिए नेपालले गर्नेछ, एमसिसीले केवल सहयोग र अनुगमन गर्नेछ। त्यसपछि चौथो पोइन्ट रहेको छ अनलक प्राइभेट इन्भेस्टमेन्ट, निजी लगानीमा आकर्षण। एमसिसी परियोजनाले गरिबी घटाउने र आर्थिक वृद्धि गर्ने लक्ष्य राख्छ। निजी लगानी भित्र्याउने वातावरण तयार पार्छ, नयाँ व्यापार र रोजगारका लागि अवसर सिर्जना गर्छ। यति बुझिसकेपछि कोहीलाई त एमसिसी राम्रो लागिरहेको होला, कोहीलाई नराम्रो। अब मुख्य प्रश्न, जनताहरू किन डराए? पहिलो पोइन्ट रहेको छ सार्वभौमिकताको बहस। सम्झौतामा लेखिएको थियो एमसिसी परियोजना र नेपाली कानुनबीच द्वन्द्व भएमा एमसिसी लागू हुने। यसले धेरैलाई लाग्यो नेपालको कानुनभन्दा माथि। र सोच्नुपर्ने कुरा यो हो, यदि कुनै बाहिरको प्रोजेक्ट, त्यो पनि टेम्पोरेरी प्रोजेक्ट नेपालको हेल्प गर्ने हिसाबले आउँछ भने कसरी उसलाई नेपालको कानुनभन्दा माथि राख्ने दर्जा दिन सकिन्छ? यो त बेसिक कमन सेन्स हो, हैन र? त्यसपछि सेकेन्ड पोइन्ट रहेको छ इन्डो पेसिफिक स्ट्र्याटेजी। आइपिएस एमसिसीलाई इन्डो पेसिफिक स्ट्र्याटेजीसँग जोडियो। यो आइपिएस त्यही स्ट्र्याटेजी हो जसको मेन टार्गेट भनेकै यही छ कि चाइनाको डेभलपमेन्ट स्पिडलाई कसरी कसरी रोक्ने, अर्थात् चाइनालाई कसरी रोक्ने। र धेरै आलोचकहरू भने जस्तै म पनि यही भन्छु कि नेपाल जियो पोलिटिकल खेलमा तानियो। अब तानियो नै भन्नु पर्यो, किनकि पारित भइसक्यो, विदेशी सेनाहरू नेपालमा घुम्न आउन लागिसके। त्यसपछि तेस्रो पोइन्ट रहेको छ विद्युत निर्यात बहस। ट्रान्समिसन लाइन भारततर्फ जाने। इन्डिया त यही आशामा बसेको छ कि नेपालमा कहिले धेरै मात्रामा बिजुली उत्पादन होस् र हामी पनि युज गर्न सकौँ, किनकि यदि नेपाल एउटा नदीको मुहान मात्रै बन्द गरिदिने हो भने आधा युपी त पानी खान नपाएर तडपिन्छन् होला। र यही कुराले पनि शङ्का जन्मायो।
यस्ता कुराहरू पारदर्शिता नभएर एमसिसी चाहिँ बार बार विवादमा आएको हो। र अन्तिममा के भन्न चाहन्छु भने यदि एमसिसी साँच्चै देश विकासको हो भने किन नेपालको कानुनभन्दा माथि हुने भनेर उल्लेख गरियो? किनकि एमसिसी भित्र छुट्टै सच लुकेको छ जुन हामी नाङ्गो आँखाले देख्न सक्दैनौँ। यदि एमसिसी स्थापना हुनुको एउटा मेन रिजन गरिब मुलुकबाट आतङ्कवादी घटाउनु थियो भने किन त्यो उद्देश्य कुनै पनि देशको एमसिसीमा उल्लेख भएको छैन अहिलेसम्म? किनकि एमसिसी भित्र छुट्टै सच छ। यदि एमसिसी नेपालको लागि राष्ट्रघाती होइन भने किन इन्डो पेसिफिक स्ट्राटेजी अर्थात् आइपिएसको रिपोर्टमा बार बार एमसिसी देखिन्छ, जसको मेन टार्गेट चाइनालाई बर्बाद पार्नु साफ साफ लेखेको छ। अब यति बुझिसकेर पनि हजुरहरू एमसिसीले ठिक भन्नुहुन्छ भने कमेन्टमा रिजन लेखिदिनु होला। तर अब साँच्चै नै एमसिसीले देशमा बर्बादी ल्याउँछ भन्ने जस्तो लाग्छ भने प्लिज कमेन्टमा यस लेखिदिनु होला। एमसिसी आफैमा भित्री खेलमा छ भनेर बार बार हिन्ट दिँदैछ। अब चाहिँ बुझ्नुपर्छ है। माननीय हर्क साम्पाङले भनेअनुसार जुन, चन्द्रमा, सूर्य, धरती रहन्जेल नेपाल रहनुपर्छ भने जस्तै म पनि यही भन्छु, जबसम्म पृथ्वी रहन्छ तबसम्म नेपाल पनि रहनुपर्छ। जय नेपाल।